सम्पूर्णमा नमस्कार। हाम्रो यस च्यानल मार्फत आइपिओ, एफपिओ तथा अन्य नेपाली सेयर मार्केट सम्बन्धी अपडेटहरू पाउनुहुनेछ। यदि हजुरहरू जान्न चाहनुहुन्छ भने हामीसँगै जोडिन सक्नुहुनेछ। साथी हो, आजबाट झापा इनर्जीले जनरल पब्लिकका लागि आइपिओ खुल्ला गरेको छ। यस कम्पनीको बारेमा पुरा जानकारी दिनेछु र यसले कति किता आइपिओ निष्कासन गर्न लागेको छ र यसको आइपिओ हामीलाई पर्ने सम्भावना कति छ र कम्पनीको इपिएस नेटवर्क कस्तो छ, यदि यसको आइपिओ पऱ्यो भने राख्दा ठिक हुन्छ कि छिट्टै बेच्दा ठिक होला, यसको बारेमा सबै जानकारी दिनेछु। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यस झापा इनर्जीको बारेमा भन्नुपर्दा यसको स्थापना 2063 सालमा कम्पनी ऐन अन्तर्गत दर्ता भई झापा इनर्जी लिमिटेडको रूपमा स्थापना भएको हो र यो कम्पनी झापा जिल्लाको शिवस्ताक्षी नगरपालिका वडा नम्बर 4 मा 10 मेगावाटको ग्रिडमा आबद्ध भई सौर्य विद्युत आयोजना निर्माण गरी हाल सञ्चालनमा रहेको छ। यो एउटा सौर्य ऊर्जा रहेको छ साथी हो। र यस झापा इनर्जीले 2080 माघको 10 गतेदेखि व्यावसायिक उत्पादन सुरु गरेको थियो। यो थियो यस कम्पनीको बारेमा जानकारी। अब यस कम्पनीले कति आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो त? यसमा भन्नुपर्दा यस कम्पनीले आफ्नो जारी पुँजीको रु 38,1,90,000 बराबरको रु 100 अङ्कित दरको 3,80,190 किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि निष्कासन गरेको थियो र जारी पुँजीको 15% रु 5,70,28,500 रुपियाँ बराबरको रु 100 अङ्कित मूल्यको दरले 5,70,285 किता सेयरको 10%ले हुनाहुने 57,029 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई बाँडफाँड गरेको थियो र 5% अर्थात् 28,514 किता साधारण सेयर सामूहिक लगानीको लागि छुट्टै र 2% 11,406 किता सेयर कम्पनीका कर्मचारीको लागि छुट्टै, त्यस पश्चात बाँकी रहेको जम्मा 4,73,336 किता सेयर जनरल पब्लिकलाई छुट्याएको थियो। अब यो हिसाबले जम्मा कतिजनालाई 10-10 किताको दरले यसको आइपिओ पाउनुहुनेछ त भन्दा जम्मा 47,333 जनालाई 10-10 किता र बाँकी 6 कितालाई एक एक किताको दरले थप गरी 11-11 किता बनाई बाँकी 6 जनालाई पर्नेछ साथी हो। यो हिसाबले त निकै थोरैजनालाई पर्ने देखियो। हाल भने आइपिओ भनेको सङ्ख्या करिब 22 लाखको हाराहारीमा पुग्ने हुँदा यसको आइपिओ पनि हात पार्न भाग्यकै भरोसा हुनेछ। यसको अङ्कित मूल्य रु 100 नै कायम रहेको छ। हजुरको खातामा कम्तीमा पनि 1000 हुनुपर्दछ। यसको आइपिओ निकै कमजनालाई पर्ने हुँदा 10 किताभन्दा धेरै किताको लागि आवेदन नदिनुहोला र यसको आइपिओ भदौको 20 गतेदेखि 24 गतेसम्म हजुरहरूले भरिसक्नुहोला। अब यो जानौँ कम्पनीले कुन रेटिङ प्राप्त गरेको छ त भन्नुपर्दा नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था इक्रा नेपाल लिमिटेडले मिति 2082 1 17 गते इक्रा एनपी स्योर B- rating दिएको छ। यस रेटिङले हाई रिस्क अर्थात् जोखिम वहन गर्ने क्षमता कमजोर रहेको जनाउँछ। अब यस कम्पनीको विगतको इपिएस के कति रहेको छ भन्दा 0.7879मा यसको इपिएस 0.11 पैसा रहेको छ भने 0.7980मा 0.23 पैसा रहेको छ र 8081मा 0.50 पैसा रहेको छ भने 0.8182मा भने यसले इपिएसमा 4 रुपियाँ 72 पैसाको फड्को मार्ने परिष्कृत बिन्दु चैत्र मसान्तसम्म राखेको छ। र अब यसको प्रति सेयर नेटवर्कको कुरा गर्नुपर्दा 7879मा 98 रुपियाँ 70 पैसा रहेको छ, 7980मा 98 रुपियाँ 93 पैसा रहेको छ र 8081मा 100 रुपियाँ 12 पैसा रहेको थियो। तर 0.8182मा भने जम्मा 95 रुपियाँ 40 पैसासम्म तल झरेको परिष्कृत बिन्दु राखेको छ। अब यसको वित्तीय अवस्था हेर्दा नेटवर्थ 100 वा त्योभन्दा धेरै रहेको कम्पनीहरूलाई अलि राम्रो मान्ने चलन हुँदा यो भने 100सम्म रुपियाँ नेटवर्थ भएकोले यस कम्पनीलाई धेरै राम्रो भन्न मिल्दैन, तर ठिकै छ भन्न मिल्ने देखिन्छ। अब यसको आइपिओ यदि हात पर्यो भने कति फाइदा हुने सम्भावना छ त? यसबारेमा भन्नुपर्दा यसको ओपनिङ रेन्जमा भर पर्दछ, किनभने यस कम्पनीको पछिल्लो 80-81को प्रतिशत नेटवर्थ 100 रुपियाँ 12 पैसाको 3 गुणा गर्दा 300 रुपियाँ 36 पैसा हुनु आउँछ। यदि नेप्सेले यही मूल्यलाई ओपनिङ रेन्ज दिएमा सुरुमै 2000 त नाफा नै भइहाल्यो र यसलाई दोस्रो बजारमा जबसम्म बढिरहन्छ तबसम्म राख्ने र जब घट्न थाल्छ त्यो बेला बेच्ने यदि गर्नुभयो भने 5देखि 8 हजारसम्म पनि फाइदा गर्न सक्नुहुनेछ। हस्त यो थियो आजबाट जनरल पब्लिकहरूको लागि खुल्न लागेको झापा एनर्जी आइपिओको बारेमा जानकारी। भिडियोलाई यतिन्जेल हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट हुनेछौँ। नमस्कार।